साथीहरू, आज हामी चाहिँ काम गर्दा गर्दा एकदमै राति परिसक्यो है। देख्न सक्नुहुन्छ हाइवेमा गाडीहरू पनि गुडिरहेको। अहिले चाहिँ यस्तो डेन्जर है ब्लक भएको छ। हामी चाहिँ 2 बजेदेखि अहिले गर्दा गर्दा कति बज्यो भन्दाखेरि 8 बज्न लाग्यो। 2, 3, 4, 5, 6, 7, 8, यानि कि हाम्रो 6 घन्टा भइसकेको छ है। 6 घन्टामा पनि अझै राम्रोसँग ब्लक खोल्न सकेको छैनौँ है। आज आधी मात्र खोलेको छ, पाइप जे होस् क्लिनिङ मात्र गरेको छौँ है। अब चाहिँ हाम्रो अझै एकछिन वेट गर्नु। अब यो चाहिँ हामी पाइप साइप आज पुरै ब्लक खोलेर अनि चाहिँ जान्छौँ, अनि भोलि आएर झन् पुरै क्लिन गरिदिन्छौँ है। यहाँबाट पनि यहाँ देख्न सक्नुहुन्छ यस्तो फोहोरो छ यहाँनिर 4वटा, अनि एउटा त्योवाला रुममा पनि एकदम फोहोरो छ है। अनि त्यस पछाडि म देखाउँछु यो वाला पनि पुरै फोहोरो छ, सुन ढोका खोल्छु है त। यो वालामा पनि देख्न सक्नुहुन्छ यस्तो फोहोरो छ साथीहरू है। यहाँनिर प्रेसर दिँदा दिँदा थकाइ लाग्यो, अनि त्यस पछाडि है यत्तिकै छोडिदिउँ। अब आजलाई हामी चाहिँ यहाँबाट जान्छौँ साथीहरू है। काम गर्दा गर्दा वाक्क भइयो है, काम गर्दा गर्दा गर्दै सकेन क्या, यानि कि हामीले भ्याउनै सकेनौँ। अब भोलि आएर अनि बल्ल गर्छौँ। धेरैले भन्छन् 1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ, 3 घन्टा लाग्छ, तर यहाँ गर्दा गर्दा 6-6 घन्टा भयो। अब आज जान्छौँ, आज भ्याइएन। सबै ठाउँमा एकै दिनमा सकिँदैन, कहिलेकाहीँ खुल्दैन। यहाँनिर लगभग ब्लक भएको भनेको 7 महिना, 6देखि 7 महिना भयो है। अनि यो अरू अरू बाल्टीमा यसरी काम चलाउ काम गर्नुभएको थियो, तर 7-8 महिना भइसक्दाखेरि पुरै पाइप ब्लक भएको एकदम लेदो जस्तो। त्यो भएर यो खोल्न चाहिँ टाइम लाग्यो नै भने हजुरको जस्तो 2-3 महिनावाला भएको भए उत्तिखेरै खुल्छ है, जस 3-4 घन्टामै खुल्छ, तर यो 6 घन्टामा पनि खोल्न सकेनौँ। अब हामी पछि फेरि आउँछौँ अनि चट्ट लाएर हजुरलाई ब्लक ओपन गरेको देखाउँछौँ है। यो ख्याल गर्नु यो ठाउँ है, चट्ट लाएर यहाँ मलमला लेखेको छ, त्यहाँ अर्को रारा, रेसुङ्गा, चमेरो, यो लुम्बिनी है। ल, thank you for watching.